चाहिँ म के गर्न लाग्यो भने सेल पकाउँदै, अस्ति पनि सेल पकाएको, आज पनि सेल पकाउँदैछु। साथीहरू देख्न सक्नुहुन्छ मेरो सेल होइन, यहाँ हेर्नुहोस् है, गिलो गिलो नरम छ। तपाईँहरूलाई नि सेल चाहिन्छ भने अर्डर गर्नु होला। हामी चाहिँ सही सही पारेर बनाएर अनि बेच्ने छौँ। ए अर्डरको सेल हो यो। ए डरिसक्यो, अर्डरको होइन त, अर्डरको सेल हो। त्यसै गर्नु त मिलेन, अब के गर्नु। ओहो सबै चिज महँगो छ है, एउटा दुइटा त दिनेछौँ खानालाई। आज चाहिँ दामी भयो सेल। एउटा सेल खायो भने अब आउँछ, देख्न सक्नुहुन्छ सेल। यो त एकदमै भारी छ नि ल ल त त्यहाँ राख्छ, यहाँ राख्ने छुट्टै, अनि त्यो थाल बोकेर बाक्लो होइन, अलिअलि पानी हालेपछि अघि त रोटी पोल्नै नसक्ने भएको क्या, त्यो निचा यस्तो यस्तो गर्नै नसक्ने कि, यस्तो निचार्नै नसक्ने भएको क्या, साह्रो त्यो यो मैले पानी अलिकति हाले हो नि त।
धुवाको हो।
अब अलिकति सेल पनि एकदम मिठो छ आज त, जे पनि मिठो भन्छ, मिठो चाहिँ एकदम मिठो के। मैले त दुईवटा खाइसक्यो, दुईवटा, ओ
त्यो बढेछ त्यहाँदेखि।
दुई तिनवटा खाइसक्यो मैले सेल। साथीहरू सेल खान आउनुहोस्। ए डढेछ ल,
त्यो सानो गर्नु पनि
मुख बिगारी बिगारी सेल पका। ए अघि नै सानो बनाएको थियो यो आगो के अरे कोठाभित्र सेल बनायो भने धुवा आउँछ, त्यही भएर हामीले बाहिर बनाएको सेल, भित्र चाहिँ एकछिनमै धुवा आउँछ। अनि अलम बज्न थाल्दाखेरि टोइ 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 गरेर, त्यही भएर हामीले बाहिर बसेर सेल पकाइरहेको छौँ। गजब
धेरै बेर त्यो सानो गर्नु ग्यासको कि ठुलो गरे।
सानो गरे हो,
त्यही भएर त्यो छिटो पाकेर डढेको कालो भयो।
अलि भर्खर सानो गरे हो। लु मलाई स्याहार्नु पर्ने आएन है। को
सेल खाना आइदियो रे, सेल खाना।
कान्छ सेल खान्छ बाबु, हेर्दा यहाँ हामीले सेल बनाएर खाइ
कालो भएको डढेको।
डढेछ।
चल सानो गर्नु न हौ,
खै सानो भएको छैन?
यत्रो ठुलो गरेर सानो भएन। ल
हँ ए मिठो लाग्यो खाएको खाइ। अस्ति चर्चको आउनु भएको थियो।
डढेको है भयो।
सेल पकाउनु त आउँदैन, सानो हातले त्यत्रो सेल कहाँ हुन्छ त। ओइ राम्रो छैन है, तर आगो बोले जस्तो देख्दैन कि अहिले है।
म पनि निउरी खान भैलो निउरी पनि दिएन।
ओहो
यी यत्रो बनाएको थियो कि यहीँ पनि
कान्छ ए
अर्डर आएको कि अर्डर? अँ
अझ बेचेको थिएन, अझ खै फेरि बनाएर बेच्ने रे भनेर बनायो।
अस्ति के भएको?
के भयो?
सुशील र तिमीहरू दुईजना, तिमीहरू तिन चारजना गएर कहाँ कहाँ जुधेर गाडीले उ गरेको? हँ? यत्रो डल्लो त ठुलो भएछ नि यहाँ पछि डल्लो के।
हँ? को भयो?
तँ पनि गएको थियो अरे के, सँगै त बसेर खाएको रक्सी। त्यो रक्सीले चाहिँ मान्छेले खत्तम बनाउँछ कि, खानु हुँदैन नि त त्यस्तो चिज खाएर। म एउटा बनाउँछु फोन। कसको गाडीले पेलेको त? कसको गाडीले हो भने के? लु बस्न आइज, मलाई यो आफ्नो चपाउँदै म त आइया खुट्टा दुख्यो, म पहिले जान लाग्यो।
ल त साथीहरू, फेरि पनि रिनाले पोल्ने रे रोटी, अब उसको भाग मैले छोडेँ, अब उसले पकाउँदैछ। अनि हामी चाहिँ सेल पकाउँदै अनि चिया र तातो तातो चिया अनि रोटी खाएँ। साह्रै मिठो तातो तातो, जाडो महिना भएर मिठो भएको होला है। यसपालि त सेल पनि रातो रातो भयो, मिठो छ। ल साथीहरू, मेरो भिडियोलाई माया गरिदिनु होला, मेरो भ्लगमा सधैँभरि माया गरिदिनु होला। अनि जतिजनाले हेरिदिनु भएको छ अनि लाइक गरिदिनु भएको छ, जतिजनाले सब्सक्राइब गरिदिनु भएको छ, सबैजनालाई धेरै धेरै धन्यवाद छ, माया पनि छ। हामी चाहिँ यहाँ बाहिर बसेर बनाएको, अनि भित्र चाहिँ एकदमै धुवाँ गुम्सिन्छ, त्यही भएर बाहिर बसेर बनाउँदा भित्र बसेर धुवाँ गुम्सियो भने अलार्म बज्न थाल्छ, फेरि हम्काउनु पर्यो। त्यही भएर बाहिर बसेर बनाएको, भित्र भन्दा बाहिर धुवाँ बाहिरै फैलिन्छ। हामीले चाहिँ रोटीहरू त्यो बाक्साभरि भइसक्यो। परमेश्वरको धेरै महिमा भएको होस्। प्रभुमा आनन्द शान्ति। सिद्धिन लाग्यो अब रोटी हालेर पनि। हामी चाहिँ पकाउँदै खाँदै गरिरहेको हो, अनि त्यही भएर ढिला ढिला भयो। यहाँ चाहिँ मेरो भदासँग कुरा गरेर बसिरहेको म चाहिँ। ल अब चाहिँ तन्काइ मन्काइ गर्नु पर्यो। ल साथीहरू, आजको भिडियोलाई के कस्तो भयो? अब हाम्रो यो भ्लग चाहिँ सधैँभरि भइरहेको होस्। तपाईँहरूले आशीर्वाद दिनुभयो भने सधैँ भ्लग बनाउन सक्छु, बनाउन सकौँ। यतिको धेरै बाखा अब कोही सानो है, कोही एकदमै तातेछ कि तेल। अनि पहिला सुरु चाहिँ तातेन, अहिले चाहिँ तेल तातेर रातै भएको छ। ल साथीहरू, अब आजलाई यति नै, फेरि पनि अर्को भ्लगमा भेटौँला है त साथीहरू। अहिलेलाई बाई बाई।